आज म तपाईहरुलाई यस भिडियोमा सार्वजनिक वाइफाई अर्थात् तपाईहरुले जुन वाइफाई चाहिँ एयरपोर्टमा, ब्याङ्कमा, हस्पिटलमा निशुल्क रूपमा प्रयोग गर्नुहुनेछ हो, यस्ता वाइफाईहरूबाट के कस्ता जोखिम रहन्छन् र यी जोखिमहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा केही जानकारीहरू दिने गइरहेको छु। कृपया यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहोला। यी सार्वजनिक स्थानहरूमा प्रदान गरिने वाइफाईहरूको सुरक्षात्मक प्रणाली भने हाम्रो घरमा प्रयोग गरे जस्तो प्राइभेट वाइफाईको भन्दा निकै नै कमसल हुन जान्छ, जस कारणले गर्दा कुनै एउटा ह्याकरले सजिलैले हाम्रो व्यक्तिगत ब्याङ्क खाता र व्यक्तिगत डाटाहरूमा वा संवेदनशील विवरणहरूमा पहुँच राख्न सक्दछ। अब म तपाईहरूलाई यी पब्लिक वाइफाईको जोखिमबाट कसरी सुरक्षित रहन सकिन्छ भन्ने विषयमा जानकारी दिँदैछु। पहिलो नम्बरमा तपाईहरूले सुरक्षित भिपिएनको प्रयोग गर्नुहोला। त्यसैगरी तपाईहरूले पब्लिक वाइफाईबाट कहिले पनि आफ्नो जिमेल एकाउन्ट, त्यसैगरी कनेक्ट आइपिएस, ब्याङ्क खाताहरू कहिले पनि लगइन नगर्नुहोला। यदि गर्नै पर्ने भएमा तपाईहरूले आफ्नो मोबाइल डाटालाई प्रयोग गर्नुहोला। तपाईहरूले जहिले पनि इन्टरनेटमा लगइन गर्दाखेरि सुरक्षित वेबसाइटमा गएर लगइन गर्नुहोला। एचटिटिपिएस सहित पेडलक भएको वेब ब्राउजर मात्र खोल्ने बानी बसाल्नुहोला। त्यसैगरी तपाईहरूले ब्याङ्क खाता, जिमेल आइडी, सोसियल मिडियाहरूमा स्ट्रङ खालको पासवर्ड राख्नुहोला, जसले गर्दा तपाईहरूको व्यक्तिगत विवरणहरू वा क्रेडेन्सियलहरू सुरक्षित रहन सक्छन्। त्यसैगरी तपाईहरूले जिमेल, फेसबुक वा अन्य मिडियाहरूमा अर्थात् वेबसाइटहरूमा टु फ्याक्टर अथेन्टिकेसनलाई अनिवार्य रूपमा राख्नुहोला, जस कारणले गर्दा यदि ह्याकरले तपाईहरूको क्रेडेन्सियल अर्थात् युजर नेम र पासवर्डमा सजिलैले पहुँच प्राप्त गरे तापनि तपाईहरूको ओटिपी बिना उसले उक्त वेबसाइटलाई लगइन गर्न सक्दैन।